यता पनि छल हजुर उता पनि छल, यता पनि छल हजुर उता पनि छल। कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल, कसलाई मान्ने कसलाई गर्ने जिन्दगी अलमल। मौका पाए जसले पनि देखाइहाल्छ बल। जताततै समस्या छ छैन केही हल, जताततै समस्या छ छैन केही हल। यसै नै बित्छन् मङ्गल कपाल। है संगत का फल हो संगत का फल, संगत का फल हो संगत का फल। यता लखर लखर उता लखर लखर, जता नि झलमल जता नि अलमल। संगतको फल यो हो संगतको फल, संगतको फल यो हो संगतको फल।
अब जिन्दगीमा नसोचेकै कुरा भयो। अब यो मर्ने बेला चुनाव हात चाहिँ पारियो पार्नलाई, तर चुनाव जितेकोमा खुसी पनि छु तर दुखी पनि छु हो म त। अब हामी जस्तो आजभोलि भइसकेका मान्छेलाई बुढो मान्छे चुनाव जितेर के नै गर्न सकिन्छ र? अब गर्न सके आफ्नो पेट भर्न मात्रै सक्छ होला। अब हामी जस्तो बुढाले भन्दा युवाहरूले जित्नुपर्ने हो।
होइन झाँक्री बा, किन एक्लै गन्थन मन्थन गर्नुभएको छ?
ए
चुनाव पनि जित्नुभयो क्यारे?
अब कुरा के भन नि लक्ष्मण भाउ, अहिलेको चुनाव मैले जितेँ, त्यसमा चाहिँ म खुसी छु, तर अबको विकास भनेको युवाहरूले गर्नुपर्छ। चुनावमा तिमी पनि उठेका थियौ, त्यो ज्याक पनि उठेको थियो, त्यो विराज भन्ने पनि उठेको थियो, तर जित चाहिँ मेरो भयो। अब अलि आशा लाग्ने मान्छे सहरबाट पनि आएको थियो, र ऊ पनि सहरतिर पसेछ। अब मैले के गरौँ यो बुढेसकालमा?
अब हजुरले के गर्नु पर्ने झाँक्री बा, जो गर्नुपर्ने हामी गर्छौँ, केवल तपाईँको साथ मात्र चाहिएको छ हामीलाई।
ए हो त है, अब चम्काउने भयो यो झाँक्रीलाई नाउँ अनि गाउँ। अनि बरु लक्ष्मण बाउ अस्ति आएका थियो सहरिया बाबुलाई पनि हाम्रो गाउँमा यसो झिकाउन सके राम्रो हुन्थ्यो कि।
चिन्ता नगर्नु झाँक्री बा, उहाँ र म भनेको एउटा सँगै पढेको साथी हो र उहाँ र म सहरमा सँगै बस्छौँ र उहाँलाई यो गाउँमा लिने भनेको मेरो जिम्मेवारी भयो।
ल त लक्ष्मण बाउ, तिमी चाहिँ आफ्नो कामहरू काम कुरा अगाडि बढाउँदै गर, युवाहरूको साथमा म छँदैछु नि बुढो मान्छे। अब म चाहिँ लाग्छु, घरमा छोरी पनि एक्लै छ, त्यो मङ्गलेको केही भरै छैन, खालि मायामा मायामा माकुरी माकुरी भन्दै हिँड्छ। त्यसको चाहिँ खासै अलि विश्वास गर्न लागेको केटो छैन। सहरतिर विदेश पठाएको पनि 3-4 महिना कता कता हराएर बल्ल आएछ घरमा। अब चाहिँ तिमी पनि कता जान हिँड्यौ बाबु, आफ्नो बाटो लाग्यो, म पनि आफ्नो बाटो लाग्छु।
हस् झाँक्री बा।
अब हुन्छ नि, अब यो बुढेसकालमा चुनाव जितेपछि अलिकति नाक पनि ठुलो हुँदो रहेछ हौ।
आबी मङ्गले, तिमी त पहिला भन्दा त हेन्सी देखेको छौ रे नि।
अनि मङ्गलले तिमी त सहरतिर हराएका थियौ रे, त के छ खबर? मङ्सिर पनि लाग्यो, तिमीलाई लागेको छैन?
मङ्सिर लाएर के गर्नु, धान झरेकोलाई कसले पत्याउँछ र?
हामी छ त दुईजना, देखेन र?
के टपर हेरेको?
कस्तो मिठो कुराकानी गरे क्या यी तरुणहरूले त। मायामा
हान्न।
ए सोल्टी, के हो माया माया भनेको? गर्न मन लाग्यो र? हामी त दुईटा छौ नि।
के भयो सोल्टी, किन तँ परेको? हामी राम्रो लागेन र?
राम्रो लागेर त मलाई त गरम गरम भइसक्यो नि त। मायामा
ओइ तारा जा त, सोल्टीलाई गरम गरम भयो अरे क्या, पानी लिएर आइज त।
पर्दैन पर्दैन, म चिसिसकेँ।
ओ मङ्गले सोल्टी, तातिनी होइन त गाउँ विकास गर्नलाई?
मायामा गरौँला नि त सबैजना मिलेर।
त्यसो भए अस्ति किन माकुरीसँग झगडा गरेको त तिमी मङ्गले?
बजारमा नयाँ नयाँ मोडलको मोबाइल आएपछि पुरानो मोबाइल कसैले बोक्छ? मायामा। अनि अस्ति त बर पारपाती जिन्दाबाद जिन्दाबाद भन्दै होइन त, त्यतिखेर मङ्गलेको माया लागेन?
त्यसो नभन न मङ्गले सोल्टी, पहिला तिमी आएनौ, पछि पार्टीलाई धोका दिन चाहेनौ।
कुरो त्यसो पो
हो नि मङ्गले, त्यतिखेर माया मात्र होइन दया पनि जागेको थियो नि त। अब चाहिँ हामी सँगै हुनु ल।
मायामा भइहाल्छ नि। चुनचाङ।
ओहो चमेली, सन्चै छौ?
ठिकै छु। अनि तिमीलाई कस्तो छ नि? पानी भरियो?
अँ भर्यो, ठिकै छ मलाई पनि। अनि हाम्रो झाँक्री चुनाव जित्नु भएछ नि है। चमेली, तिमीलाई एउटा कुरा थाहा छ?
थाहा छैन त माकुरी, के हो र?
आउनु न।
विराज त चुनाव हारेर पो हराएको रहेछ है।
हो नि चमेली, अस्ति मङ्गलसँग कति ठुलो झगडा गरेको है। त्यो त त्यस्तै छ कि, अस्ति ज्याक मामासँग पनि त्यस्तै गरी झगडा गरेको थियो।
ए हो र, त्यो त त्यस्तो पो रहेछ है। त्यस्ताको त सङ्गत गर्नुहुन्न है, हामी पनि फेरि त्यस्तै भइन्छ। माकुरी, बरु हाम्रो समाजलाई विकासतर्फ लैजानुपर्छ अब।
हुन्छ नि चमेली, पहिले त कसैले केही सुन्थेन, अब त तिमी पनि आयो। यो गाउँमा साक्षरता घोषणा गर्नुपर्छ र शिक्षित पार्नुपर्छ, तर कसरी? सबै अबुझ छन्।
त्यसको लागि त प्रशिक्षा छ नि माकुरी, जिसिकामा कुरा राखौँला नि, हुन्न? ल माकुरी, अब त घर जानुपर्छ, पानी पनि भरियो, बाबा पनि आउनुभयो होला।
ल ल हुन्छ, मलाई पनि हजुरआमाले खोजिरहनु भयो होला, धेरै भयो म यहाँ आएको।
ए हो, ल ल हुन्छ, पछि भेट्दै गरौँला नि है।
ल ल हुन्छ, ल हुन्छ। हस्।
अब यो छोराछोरी भए पनि उस्तै, नभए पनि उस्तै, म बुढोको दुःख चाहिँ कहिल्यै जाने भएन। अब यो मङ्गले पनि छैन, यो चमेली पनि छैन, कता हो कता हो गई। अब यिनीहरूलाई ठिक नपारेर म कहाँ छोड्छु र नि? होइन ए चमेली, त कहाँ गयो भने त कति एक बाल्टी पानी लिनलाई दिनभर लाग्छ तँलाई?
त्यस्तो होइन कि बाबा, तपाईँले भोट जितेको कारण तपाईँकै चर्चा छ गाउँभरि, त्यसैले उता धारामा पनि माकुरी आएको रहेछिन्, अनि उहाँसँग तपाईँकै कुरा गरिराखेको नि बाबा।
गर्छ नि मेरो कुरा गर्छ। दुई चारजना केटीहरू जम्मा भएर कुन चाहिँ तरुनीको तन्डरीको कुरा गरे होला, गर्छ मेरो कुरा।
होइन होइन बाबा, त्यसरी नआत्तिनुहोस् न, आवेगमा नआउनु न बाबा।
ढाँसा फुर्काइदिन्छु अनि थाहा हुन्छ।
जहिले सुकै गलत अर्थ लगाएर हुन्छ बाबा। अब त तपाईँ त यो समाजको त एकदमै माथिको मान्छे हुनुभयो नि, तपाईँले नै त्यस्तो गलत अर्थ लगाउनु भयो भने कसरी अगाडि बढ्न सकिन्छ हामी, होइन र?
ओहो, मेरो छोरी चमेलीलाई कसले यस्तो कुरा गर्न सिकाएछ? अब छोरीलाई पनि टिङ्कुटी टिङ्कुटी पारेर डाँडा कटाउने उमेर भइसक्यो हौ।
डाँडा कटाउने कुरा नगराउनु न बाबा। सबभन्दा पहिला त हामीले यो समाज बनाउनु पर्छ, त्यसपछि गरौँला नि त्यो कुरा, पछाडि नै गर्नुपर्छ के बाबा।
ओहो होइन, अब तिम्रो जस्तै चेलीबेटी हाम्रो समाजको लागि चाहिन चाहिँ चाहिन्छ, तर यसरी एक बाल्टी पानी लिन जाँदा एक दिनभरि हराएर कसरी विकास गर्न सक्छौ? अहिलेसम्म नि घरको चुलाको विकास गर्न नसक्नेले गाउँको विकास कहाँ गर्छौ भन् त?
त्यस्तो होइन के बाबा, सधैँभरि हराएको त होइन नि, म पनि त त्यही कामले पो हराएको हो त बाबा। त्यसरी आवेगमा नआउनु न।
ल ल ल, धेरै भाषण छाड्नु होइन। के गर्ने झाँक्रीले अहिलेको चुनाव हात पारिसकेको थियो, छोरी पो नेता जस्तै पै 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 गर्छ। भोक लागेर मर्न लागिसक्यो यहाँ मान्छे, भित्र गएर छिटो भात पका।
हुन्छ हुन्छ बाबा, तपाईँ त्यो हात खुट्टा धोएर आउनु, म चाहिँ खाना बनाउँदै गर्छु।
ल ल ल, हात खुट्टा धुनुपर्छ, टाउको धुनुपर्छ, मलाई थाहा छ। तिम्रो मैले जन्माएको भुँडा जन्माउनु पर्छ, सिकाउनु पर्छ मलाई। के खाने बिहानभरि एक बाल्टी पानी लिन हराउनु गएर म चाहिँ एउटा गोबर सोबर फाल्नु छैन।
के भएर यो ढल्यो फेरि? एक्लै के घरमा कोचिराख्नु, बाबा पनि खाना खाएर सुतिसक्नुभयो, यसो गाउँतिर जानु पर्यो। माकुरी, के गर्न लाको? दाउरा बटुल्न लाको?
अघि दाउरा बटाउन लगाएको म त कहाँ हिँड्न लाग्यो नि।
यसो घरमा पनि कोही पनि नै, बाहिरतिर जाउँ भनेर हिँडेको, बाटोमा तिमीलाई भेटिहालेँ।
ए अब नभन, घरमा हजुरआमाले किचकिच किचकिच कराकरै गर्नुहुन्छ, जति के काम गरे पनि कहिल्यै देख्नुहुन्न। म त
त्यस्तै हो कि हाम्रो बाबाले पनि अघि कस्तो मलाई गाली गर्नुभयो नि धारामा, अघि तिमी र म कस्तो कुरा गरिरहेको थियो है।
अनि
बाबाले त कस्तो नराम्रो सोचेको के, को केटासँग बसेर ऐस गरे, को केटीहरू जम्मा पारेर कुरा गरिस् गरे, त्यस्तो पो कुरा गर्नुहुन्छ त।
के गर्नु, बुढाबुढी भयो, उही बेलाको जमानाको बुढाबुढी अहिले जस्तो कहाँ हुन्छ त नि। के गरौँ त, अहिलेको जमानामा आएर पनि अब त्यही पहिलाकै जस्तो सोच्नुहुन्छ, एकछिन घरबाट बाहिर निस्किन दिनुहुन्न, त्यस्तै हो कराकरै गर्नुहुन्छ। म त वाक्क लागिसकेँ।
यस्तो पारा हो भने त हेर माकुरी, हाम्रो समाजलाई अगाडि बढाउन सकिन्न। अब बुढापाकाको विचार भनेकै पुरानो छ, के गर्नु, 12 वर्ष कुकुरको पुच्छर ढोङ्ग्रोमा राखे नि बाङ्गो हुन्छ अरे, त्यस्तै चाहिँ गर्नुहुन्छ। के गर्ने के हामी अब?
के गर्ने अब, त्यस्तै लिएर चल्नुपर्छ, चलाउनुपर्छ, हामीले बुझाउनु पर्छ।
त्यो त हो।
अनि के छ त हालखबर? हो म त मङ्गले कहाँ छ नि मङ्गले?
मङ्गले पनि अघि नै हो घरबाट बाहिर निक्लेको, खै कता गयो, यति गाउँतिर आएको छ होला सायद।
त्यसलाई त के भन्नु, अलि तल्याउनु है, तल्याउनु तपाईँले भन्न त मिलेन। मङ्गलेको दिदी भएपछि तपाईँ भनेको के जिस्केर।
भइहाल्छ नि माकुरी, कहिलेकाहीँ त हो नि है। अब सम्झाउन त मैले पनि सम्झाइराखेको छु होइन, धेरै बुझ्ने भइसकेको छ नि माकुरी त्यो त।
हो र?
हो त।
खै मलाई त त्यस्तो लाग्दैन, त्यो त्यस्तै छ जस्तो लाग्छ।
होइन होइन, सुध्रिन्छ।
कुनै केटी देख्नै हुन्न के, त्यसले त आँखा लगाइहाल्ने, त्योसँग बोलिहाल्ने, जिस्किहाल्ने, त्यसको त बानी त के भनौँ।
यस्तो हो कि माकुरी, अब त्यसको उमेरै भनेको त्यस्तै भइराखेको छ होइन, त्यो उमेरमा त सबैलाई त्यस्तै हुन्छ अरे के, त्यही भएर त होला।
खोइ हामी त हुँदैन त।
खोइ अब हामीले त कन्ट्रोल गर्न सकेर होला नि है।
के गर्नु, केटा र केटीमा धेरै फरक हुन्छ भने साँच्ची नै हो रहेछ होइन?
हो त्यो त हो।
अनि मङ्गले चाहिँ कहाँ भेट्नुभयो नि हजुरले?
कहाँ भेट्नु नि माकुरी, अब बाटोमा हिँड्दै थिएँ अनि एक्कासी ठोक्किन आइपुग्यो के, म त को रहेछ भनेर अझै उसलाई पनि गाली गरेँ, आखिरमा त मङ्गले मेरो भाइ रहेछ नि त।
हो र?
हो त।
त्यो हराएको पनि कति भइसक्यो त, म त अब फर्केर आउँछ जस्तो पनि लागेको थिएन, खोज्नु जाने समेत सोचिरहेको थिएँ, तर हजुरले भेटेर ल्याउनु भयो, धेरै खुसी छु म। हजुर त मेरो देउता समानै हुनुहुन्छ नि।
त्यस्तो होइन नि माकुरी, मलाई पनि त घरमा आउने रहर कहाँ नभएको हो र माकुरी। के गर्नु, आफन्त भन्ने कोही पनि थिएन, चिन जानेको मान्छे कोही थिएन, बाबा पनि सहरमै हराउनु भयो, धन्नै बाबा त घर फर्किनु भएछ, तर के गर्नु, म त घर फर्कन पनि सकिनँ। मङ्गलीसँग भेट नभइदिएको भए त म गाउँ पनि आउन सक्ने थिएन होला, मेरो जिन्दगी सहरमै बित्थ्यो होला माकुरी। अनि तिमी यहाँ चाहिँ के गर्छौ त नि?
म खासै केही गर्दिनँ, म पनि हजुरआमासँग बस्छु। बाबा मम्मी सानैमा बित्नुभयो, टुरी भयो, के गरौँ अब, हजुरआमाकोमै बस्छु, मामा हुनुहुन्छ, त्यही हो, दुःख सुख चलिरहेछ।
चिन्ता नगर माकुरी, अब त म आएको छु, तिम्रो साथी म पनि त हुन्छु नि, हामी छौँ तिम्रो साथमा, तिमी हाम्रो साथमा छौ होइन। अब हामी सबै मिलेर गाउँको लागि प्लस अब तिम्रो हाम्रो सबै अगाडि बढाउनु पर्छ।
हुन्छ। मङ्गले
ए माकुरी, है के सुन्या
होइन, अर्कै बास्ना जस्तो छ त, अर्को केटीको अँगालोमा बसिस् क्या हो?
माकुरी, अङ्गालो हाले मात्र होइन क्या, गरेको मात्र हो।
धोकेबाज, तैँले मलाई यति ठुलो घात गरिस् होइन? तँलाई मैले कति माया गर्थेँ थाहा छ त, यत्रो दिनसम्म किन नाटक गरेको भन्छ तैँले? त त यति ठुलो धोकेबाज रहेछस् होइन? त मसँग आइन्दादेखि त मसँग नबोल, बुझिस्? तेरो यत्रो दिनको नाटक मैले आज थाहा भएँ, जा नबोल मसँग। ओइ ओइ के भयो? ह्या मरे पनि मरोस्, तँ जस्तो मैले हजारौँ पाइन्छ, जा।
के रे माकुरी, म जस्तो हजारौँ पाउने क्या, दाँत सात फुट्काइदिन्छ पाएर होला त्यो हजारौँ खोज्नेको।
हेरै मसँग नजिस्के भन्दैछ, त मसँग नबोल अबदेखि, जा।
मेरो कुरै बुझेनौ क्या माकुरी, यहाँ बस न, बस बस, उठेर हुन्न क्या माकुरी, बसेर गरौँ क्या, बसेर बसेर गरेपछि बल्ल हुन्छ क्या मजाको कुराकानी।
अब के कुरा हुनु पर्यो र? यति ठुलो घात गरिसकिस् तैँले, अझ नाटक गर्छस् त मसँग?
वास्तवमा कुरा बुझेनौ क्या माकुरी, मैले गरेँ भनेको त भेट गरेर आएँ भनेको पो त, कस्तो कुरै बुझ्दैनौ तिमीले मायामा।
अनि अघि नै भन्नु पर्दैन त यो भनेर? एज एन हक गर।
चाहिँदैन हकसक।
के भयो?
अङ्गी त के मरे पनि हुन्छ, हजारौँ पाउँछु भन्थिस् त।
त्यो त मैले जिस्के भनेको के, रिसले भनेको के?
भयो भयो, मलाई मेरो बाटो जान दे, म अरू अरू केटीसँग पनि गर्न सकेँ भेट।
सुन सुन सुन्न,
म गएँ अहिले, छोड छोड छोड।
यति दिनपछि भेटेको मङ्गले फेरि त्यस्तै रिसाएर गयो।
के रेको त्यसरी केटी देख्न पाएको छैन?
होइन, यो गाउँमा नयाँ देख्दैछु, को हो तिमी?
को हुनु नि, अहिले चुनावमा जित हात पारेको झाँक्री बाको छोरी हो म।
ए हो, झाँग्रीबाको छोरी पो हौ तिमी। कहिले आएको, कहाँ थियौ तिमी,
कहाँ हुनु नि, सहरमै अल्पत्र परेर बसेको थिएँ।
कसरी आयो त अहिले?
कसरी हुनु नि, मेरो भाइ मङ्गले सहरमा भेटियो अनि दुई भाना भएर आएको।
ए हो, छोराछोरी घर फर्केर पो झाँग्रीबाले जितेको रहेछन् होइन?
हजुर हो नि, मेरा बाबा एक्लै भयो भनेर गाउँका सबैले हेला गरेका रहेछन्।
हो नि बिचरा, गाउँमा झाँग्रीबा एक्लै भएर।
सबै गाउँलेहरूले हेपेको थियो। अब झाँक्रीबाका दिन फर्किने भए।
फर्कियो भन्नुपर्छ।
ए ल ल हुन्छ, म पनि अहिले बिजी छु, अहिले तिम्रै घरतिर आउँछु अनि उतै भेटौँ है त।
हुन्छ।